बृहस्पतिको छोरो कचलाई मारेर फालिदिएछन्।
आयो।
अहिले आउला छैन, भरे आउला।
छैन बरु, छैन।
उता शुक्राचार्यको छोरी देवयानीलाई भक्तवत्सलहरू त्यो कचसँग हेर्दा हेर्दै आज आज भोलि भोलि प्रेम हुन
अब आउनै पर्दैन। राम राम।
हे राम हे राम, आज आज भोलि भोलि प्रेम हुन गयो। गाई गोठालो गएका अहिले आउलान् छैन, भरे आउलान् छैन।
हो प्रभु।
हेर ढोकामा हेरिरहेका सारा गाईहरू घरमा आए, तर गएको गोठालो आएन।
आएन।
भक्त वत्सलहरू आफ्ना बाबाको अगाडि गएर रुँदै यसो हेरेको अहिले आउला छैनन्, भरे आउला छैनन्।
छैन।
भक्त वत्सलहरू साह्रै चिन्ता पर्न पाइँदैन। नारायण दैव चिन्ता पर्न गयो। राम हे राम हे राम, साह्रै चिन्ता परेर बुवाहरूले हेरिदिनु पर्यो, गोठालो गएको कच आएनन्।
पर्यो। मर्नु नि बाँकी भयो। हो।
हेर्नु सारा गाईहरू आइसके, हेर्दा हेर्दै राति भइसक्यो, अझ पनि आएनन्।
आएन।
हेर्नु यति रातिसम्म कहाँ गयो होला, न बाघहरूले खायो होला, न जनावरहरूले खायो होला।
आयो।
मेरो बुवा लौ न हजुरले हेरिदिनु पर्यो।
पर्यो।
दैव लागिन रुनलाई। हे राम हे राम, आफ्ना बाबा हेर्नु शुक्राचार्यको अगाडि गएर देवयानी रोइरहेकी थिएन, कच कहाँ गयो होला न।
हो प्रभु। हो।
अहिले अहिले भरे भरे बाबा बोर्दा पनि आएन।
आएन प्रभु।
ध्यान दृष्टिले शुक्राचार्यले हेर्दा सारा दानवहरू मिलेर मारेर फालिदिएछन्, भक्तवत्सलहरू नानी मारिदिएछन्।